पक्ष हेर्न सक्ने र सकारात्मक कुरा बुझाइदिन सक्ने धेरैभन्दा धेरै पब्लिक स्पिकरहरूको जन्म होस्, ताकि हरेक टोल हरेक वार्डमा सकारात्मक क्याम्पेनहरू चल्न सकुन् भन्ने हाम्रो उद्देश्य हो। आदरणीय व्यक्तित्वहरू, हामी त्यही बाटोमा विगत 4 महिनादेखि यात्रा गरिरहेका छौँ। अहिलेसम्म हामीले 11औं ब्याचलाई बिदा गरिसकेका छौँ भने अब हामीले 12औं ब्याचको भर्ना लिँदैछौँ। म धेरै बोल्न चाहन्न, तपाईँहरू डाक्टर ताराजीको प्रतीक्षामा हुनुहुन्छ। एनिवे, तपाईँहरू हाम्रो संस्थालाई विश्वास गरेर आउनु, म यति भन्न चाहन्छु कि तपाईँ यदि हामीलाई बिलिभ गरेर आउनुभयो भने जीवनभित्रको जीवन होइन, सकारात्मक पक्ष, हामीभित्र के खुबी रहेछ, हामीभित्र के पोटेन्सियालिटी रहेछ र त्यसलाई कसरी हामी प्रस्तुत गर्न सक्छौँ, पब्लिक स्पिकर बनेर, बेस्ट पब्लिक स्पिकर बनेर तपाईँ हामी हाम्रो समाजलाई कसरी रूपान्तरण गर्न सक्छौँ, ती आइडियाहरू, ती खोजहरू, ती अनुभवहरू, ती अध्ययनहरू हामी तपाईँलाई हृदयबाट बाँड्नेछौँ भन्दै म तपाईँहरूको माझबाट केही क्षणको लागि ओझेल पर्न चाहन्छु र डाक्टर तारा सरलाई छिटो कार्यक्रम अगाडि बढाइदिनु हुन हार्दिक अनुरोध गर्दछु भन्दै लक्ष्मी सर, म कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। धन्यवाद।
धन्यवाद गुराँस म्याडम। मित्रहरू, यहाँहरूलाई लाग्ला हामीले गफै गरिरहेका छौँ, तर पब्लिक स्पिकिङ भनेको एक किसिमको गफै हो। जब तपाईँले गफ गर्न जान्नुहुन्छ र बोल्न जान्नुहुन्छ, त्योदेखि पश्चात मात्रै तपाईँ फर्मुला र बाटामा हिँड्न सक्नुहुन्छ। अब म यहाँहरूलाई धेरै लामो समयसम्म अल्मलाउन चाहन्न। सबैभन्दा पहिले म यहाँहरूलाई कृपया आफ्नो नाम चेन्ज गरेर, एडिट गरेर तपाईँको नामको माथि तिनवटा थोप्ला छन्, त्यहाँ क्लिक गरेर आफ्नो नाम लेखिदिनु हुन म अनुरोध गर्दछु, जसले गर्दा हामीलाई यहाँहरूसँग अन्तर्क्रिया गर्न सहयोग मिल्नेछ र यहाँलाई पनि यहाँको नाम बोलाउँदा पक्का पनि खुसी लाग्नेछ। र हरेक मान्छेले सबैभन्दा पहिले आफ्नो नाम भनिदिउन् र आफूलाई चिनुन् भनेर सोच बनाइरहेका हुन्छन्। अनि यहाँहरूले पनि कतै कुनै सभा समारोह सम्मेलन अथवा कुनै बेलामा जाँदा सकेसम्म धेरै मान्छेलाई आफ्नो नाम भनेर परिचय गर्नुहोला, ताकि तपाईँलाई एउटा धेरै मान्छेहरूसँग पुग्न सक्ने गोल्डन रुल्स बन्न सक्छ। यो टिप्स दिँदै म अब आजको कार्यक्रम प्रमुख प्रशिक्षकलाई हस्तान्तरण गर्नुभन्दा अगाडि हामी करिब समय अलिकति बढी गएको छ, हामी 8:15-20 सम्म रहनेछौँ। यहाँहरू सबैजना अन्तिम समयसम्म रहिदिनु होला र सबैजनाले अगाडि कलम र कपी राखिदिनु हुन अनुरोध गर्दछु। अनि अत्यन्तै जरुरी कल भए मात्र फोन रिसिभ गरिदिनु हुन, नत्र फोन साइलेन्समा राख्नुभयो भने तपाईँले पक्कै पनि यो समयलाई सही सदुपयोग गर्नुहुनेछ। हाम्रो पेड कार्यक्रम सोमबारबाट भिआइपी क्लास सुरु हुनेछ, त्यो विषयमा हामी पछाडि यहाँहरूलाई जानकारी गराउनेछौँ। यद्यपि यहाँहरू त्यो कार्यक्रममा बस्नुहोस् या नबस्नुहोस्, तर आज कार्यक्रम अन्तिम अवस्थासम्म रहिदिनुहोला। हामीले यहाँहरूलाई कसरी बोल्ने, तयारी कसरी गर्ने, स्टेजमा कसरी जाने, बोल्दा बोल्दै समस्या आयो भने कसरी समाधान गर्ने, हाम्रो पर्सनालिटी कसरी बढाउने, अरूको पर्सनालिटी कसरी चिन्ने र हामीले गर्ने विभिन्न क्रियाकलापहरूले कसरी प्रभाव पर्छ, बडी ल्याङ्ग्वेज भनेको के हो र बडी ल्याङ्ग्वेजले कति असर पर्छ भन्ने कुराहरू, अनि art of story telling, art of कम्युनिकेसनहरूका विषयहरूमा हामीले यहाँहरूलाई गहिरो अध्ययन गराउनेछौँ। त्यति मात्र होइन, हामीले यहाँहरूलाई कसैले पनि गर्न नसकेको युट्युब च्यानल बनाउने, भिडियो एडिटिङ गर्ने क्लासहरू पनि एक दिन गराउनेछौँ। मलाई आशा र विश्वास छ यहाँहरूले पक्का पनि केही न केही आज सिक्नुहुनेछ र सिकेर जानुहुनेछ। अब म ढिलो नगरिकन आजको यो कार्यक्रमलाई औपचारिक रूपले सुरुवात गरिदिनु हुन आजका मुख्य प्रशिक्षक डाक्टर ताराजीलाई हार्दिक अनुरोध गर्दै म पनि केही समयका लागि यहाँहरूबाट ओझेल पर्न चाहन्छु। हस्त नमस्कार, धन्यवाद। डाक्टर ताराजी।
नमस्ते यहाँहरू सम्पूर्णलाई धन्यवाद लक्ष्मी प्रसाद आचार्य सर, त्यस्तै गरेर गुराँस बन म्याडम। मित्रहरू यहाँहरू सम्पूर्णलाई मैले पुनः अभिवादन गरेँ। यो सन्ध्याकालीन अभिवादन स्वीकार्नुहोला। मेरो नाम हो तारा प्रसाद गिरी। मलाई धेरै जसोले ताराजी भनेर पनि चिन्नुहुन्छ। मेरो जन्मघर गुल्मी, गुल्मीबाट हुनुहुन्छ तपाईँहरू। हाल बसाई नवलपुरमा बस्छु म र अहिले बसाई अब सर्भिसको सिलसिलामा गोर्खामा छु अहिले चाहिँ। गोर्खाबाट हुनुहुन्छ? कतिजना हुनुहुन्छ? गोर्खाको बारपाक भूकम्पको केन्द्रबिन्दु बारपाक नजिकै एउटा अस्पताल छ, त्यही अस्पतालमा विगत 2 वर्षदेखि मैले बिरामीहरूको उपचार गरिरहेको छु, सेवा गरिरहेको छु गाउँमा रिमोट एरियामा बसेर। म पेसाले मैले अघि नै भने मेडिकल डक्टर हुँ, मैले बिरामीहरूको उपचार गर्छु। तर बिरामीहरूको उपचारसँगै बाँकी रहेको समयमा यहाँहरू जस्ता व्यक्तित्वहरूसँग आफ्नो अनुभवहरू सेयर गर्ने काम पनि गर्छु मैले। मित्रहरू, कस्तो रहेछ भने नि, मानिस बोल्छन्, उही टिचर हो, कुनै टिचरले पढाएको एकदम मनपर्छ विद्यार्थीलाई, कुनै टिचरले पढाउँदाखेरि कहिल्यै नलागेको निद्रा पनि लाग्छ। कुरा के रहेछ भने पढाउने म्याटर त्यही हो, तर बोल्ने स्टाइल के बुझ्नु भएन, बोल्ने स्टाइल कसरी बोल्छ भन्ने चिज बडो गजब रहेछ क्या, बडो त्यसले अर्थ राख्ने रहेछ। म तपाईँलाई एउटा कुरा बताउँ, जस्तो कि हामी बोल्छौँ नि, हामीले बोलेका शब्दहरूबाट त मानिसले मात्र 7% बुझ्दा रहेछन्, तर हामी कसरी बोल्छौँ भनेको के बडी ल्याङ्ग्वेज क्या, बडी ल्याङ्ग्वेजबाट मानिसले 93% भनेको 93% बुझ्ने रहेछ कि, बुझ्नु। त्यही भएर हामीले बोल्न मात्रै जानेर भएन, भनेको अर्थ शब्द मात्रै उच्चारण गरेर भएन, त्यो शब्दलाई कसरी मोडुलेसन गर्ने, भोइस मोडुलेसन भनेको के हो, बडी ल्याङ्ग्वेज भनेको के हो, यो चिजहरू सिक्यौँ भने हामीले दमदार तरिकाले आफ्नो अभिव्यक्ति दिन सक्छौँ। अब म तपाईँलाई स्लाइडको थ्रुबाट बडो गजब गजब बडो रमाइलो कुराहरू म सेयर गर्छु। मलाई एउटा कुरा थाहा छ कि भन्नुहोस् त, कुरा के भने नि, अरूलाई पिट्नु, अरूलाई कुट्नु, अरूलाई दुःख दिनु मात्रै अपराध होइन कि, ल आउनुहोस् क्लासमा आउनुहोस् भन्ने अनि एकदमै दिक्क लाग्ने खालको क्लास दिनु पनि अपराध हो नि त, बुझ्नु भएन। त्यही भएर आज म तपाईँहरूलाई त्यो दिक्क लाग्ने बनाउँदिनँ। ओहो यो दुब्ले दुब्ले पातले मान्छेले भन्थ्यो होइन, साँच्चै राम्रै दियो है भन्ने बनाउँछु म, बुझ्नुभयो त। किनकि म नर्क जान चाहन्न क्या, है भनेको त अपराध गऱ्यो भने त नर्क गइन्छ नि त। एनिवे, ल यो चाहिँ मजाक गरेको भयो है। अब चाहिँ विषयवस्तुतिर लागौँ। म तपाईँलाई स्लाइड देखाउँछु। अहिले 366 जना हुनुहुन्छ, सबैजना कार्यक्रम अवधि लास्टसम्म बस्नुहुन्छ है। ल हाम्रो पुरानो सहभागीहरू पनि आउनु भएको रहेछ। ल ठिक छ, म सबैलाई देखिरहेको छु। गुड। ल scope of public speaking and career opportunity भन्छ। जस्तो हामीले यो बोलीको खेती गरेर खाने, आफ्नो बाणी बेचेर हामीले यो दुनियाँमा के गर्न सक्छौँ त, के यसको साँच्चीकै अवसर छ, के छ त, यो विषयमा हामी कुराकानी गरौँ। हेर्नुहोस् त, कुरा के रहेछ भन्नु होला भने नि, एउटा गिटार हुन्छ नि मित्रहरू, एउटा वर्ल्ड क्लास गिटार छ, एकदमै महँगो, एकदमै क्वालिटीयुक्त एउटा गिटार ल्याएर त्यो गिटार नै बजाउन नजानेको मानिसलाई दियो भने के हुन्छ होला भन्नुहोस् त? केही उसले सङ्गीत निकाल्न सक्छ? त्यसबाट कुनै उपादेयता अथवा त्यसबाट कुनै फाइदा लिन सक्छ उसले? सक्दैन। त्यसले कसैलाई मनोरञ्जन दिन सक्छ? सक्दैन। तर ठिक्क ठिक्कैको मध्यम स्तरको गिटार तर एकदमै गिटार बजाउन जानेको सङ्गीतकारको हातमा पर्यो भने चाहिँ के हुन्छ नि, गजब हुन्छ नि होइन? बडो मिठो धुन आउँछ, बडो गजब म्युजिक आउँछ। यस, त्यही चिज रहेछ हाम्रो यो बाणी भनेको पनि, बुझ्नु होइन? हाम्रो यो भोइस भनेको पनि त्यही रहेछ कि यो भोइस हाम्रो हाई क्वालिटीको एकदमै world class great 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 voice हुन सक्छ, तर त्यसलाई हामीले सही तरिकाले इस्तेमाल गर्न जानेनौँ, सही तरिकाले प्रयोग गर्न जानेनौँ भने हामी गरिब भएर बाँच्न सक्छौँ। तर जन्मजात हामीले ठिकैको भोइस ल्यायौँ, तर त्यसलाई सही तरिकाले प्रयोग गर्न जान्यौँ भने हामीले जिन्दगीमा धेरै प्रगति गर्न सक्छौँ र हामीले धेरैको उद्धार गर्न सक्छौँ। त्यही भएर हामीले आवाज निकाल्न मात्रै जानेर भएन, त्यसको तौर तरिकाहरू पनि मिलाउन जान्नुपर्ने रहेछ। त्यही कुरालाई हृदयङ्गम गरेर हामीले यो खालको क्लास चलाएका हौँ। मान्छेसँग भोइस छ, म यसो सुन्छु कति राम्रो राम्रो भोइस हुन्छ, तर मान्छेहरू त्यही भोइसलाई अलिकति थोरै मोडुलेसन गर्न नजानेर त्यो भोइस मानिसले मन पराउँदैन अथवा उनीहरू सेलेबल भइरहेको हुँदैन कि। ल हेर्नुहोस् त, एउटा म गजब कुरा गराउँछु, त्यो एउटै सेन्टेन्सलाई कसरी कसरी बोल्न सकिन्छ। म तपाईँलाई भोइस मोडुलेसनको बारेमा अलिअलि जस्ट यो कास्टिङ दिएको क्या तपाईँहरूलाई, सबै त कहाँ दिनु होइन, जस्ट मजाक गरेर। ल सुन्नुहोस् त, यहाँ के लेख्छ, म एक डाक्टर हुँ। यसलाई यसरी पढौँ त, म एक डाक्टर हुँ भनेर पढ्न सकिन्छ, तर यसलाई मैले अब यो मलाई मोर स्ट्रेस दिएर बोल्छु, म एक डाक्टर हुँ। हेर्नुहोस् त, ममा बढी जोड दियो, म एक डाक्टर हुँ। फेरि यही सेन्टेन्सलाई अर्को तरिकाले पढौँ ल, म एक डाक्टर हुँ। ल हेर्नुहोस्, अब अर्को तरिकाले पढौँ, म एक डाक्टर हुँ। अब हेर्नुहोस्, अनि अर्को, म एक डाक्टर हुँ, म एक डाक्टर हुँ। ल हेर्नुहोस् त, एउटै सेन्टेन्सलाई पनि हामी के गर्न सक्छौँ, तलमाथि तलमाथि गरेर बोल्न सक्छौँ। यस, कुनै व्यक्ति एकदमै जान्ने छ, ट्यालेन्ट छ, ब्रिलियन्ट छ, चारवटा विषयमा डबल डिग्री गरेको छ, तैपनि विद्यार्थीले मनै पराउँदैन, तैपनि त्यो मान्छे बोल्न थाल्यो कि मान्छे हाई गर्छन्। किन? किनभने सही तरिकाले भोइस मोडुलेसन गर्न नजानेर।
हेर्नुहोस् त, उसको भोइस कस्तो भयो? मेलोडियस हुनुको सट्टा के भइदियो? मोनोटोनस भइदियो। त्यही भएर हामीले के गर्नु पर्यो? आफ्नो भोइसलाई, आफ्नो स्वरलाई मेलोडियस बनाउने कला जान्नुपर्छ, मेलोडियस भोइस। अब आउनुहोस्, एउटा गजब कुरा सेयर गर्छु नि त म तपाईँहरूसँग, गजब कुरा ल सुन्नु पऱ्यो नि, गजब कुरा त ल सुन्नुहोस्। तपाईँहरूले देख्नु भएको छ, कुनै मानिस बोल्दाखेरि, कोही व्यक्ति बोल्दाखेरि मानिसहरूले आफूले गर्न लागेको काम छोडेर पनि आ गर्दै सुनिरहेका हुन्छन्, मुखमा झिँगा परेको पनि थाहा हुँदैन। तर कोही मान्छे बोल्दाखेरि चाहिँ मान्छे के गर्छ, सुन्ने मान्छे पनि यता काम गर्न थाल्छ, मोबाइल चलाउन थाल्छ। किन? किनभने तपाईँको भोइस दमदार हुनलाई, तपाईँले मानिसलाई प्रभाव पार्ने, मन्त्रमुग्ध हुने, स्पेल बाउन्ड हुने गरेर बोल्नको लागि तपाईँ मुखबाट बोल्नु हुँदैन, तपाईँ बोल्नुपर्छ पेटबाट। तारा सर पागल भयो, कहाँ पेटबाट बोल्छ त, बोल्ने त मुखैबाट हो त साथी। पढ्नु, हामी पेटबाट बोल्नुपर्ने रहेछ कि हामीले मिस्टेक के गरिदिन्छौँ भने हामी मुखबाट बोल्छौँ। हाम्रो भोइस दमदार हुनको लागि, हामीले अडियन्सलाई प्रभाव पार्ने तरिकाले बोल्नको लागि हामी मुखबाट बोल्ने होइन, पेटबाट बोल्नुपर्छ। त्यसो भने म तपाईँलाई थोरै केही कुरा म सेयर गर्छु ल। पेटबाट बोल्नु भनेको के रहेछ त, सुन्नुहोस् त, कुरा के रहेछ भन्नुहुन्छ भने मित्रहरू, हाम्रो छाती र पेटलाई, मलाई हेर्दै हुनुहुन्छ नि होइन, मलाई हेर्नुहोस् त, हाम्रो छाती र पेटलाई छुट्याउने के हुन्छ, एउटा मांसपेशी हुन्छ। त्यो मांसपेशीलाई हामी के भन्छौँ? डायफ्राम भन्छौँ। के भन्छौँ नि साथी हो? डायफ्राम। यस, जब हामीले श्वास बाहिर फाल्छौँ नि, हामीले श्वास बाहिर फाल्दा डायफ्राम माथि जान्छ, जब हामीले श्वास भित्र तान्छौँ डायफ्राम तल जान्छ। सुन्नुहोस् त, तपाईँले एउटा कुरा याद गर्नुभएको छ, जब तपाईँ स्टेजमा बोल्न भनेर जानुहुन्छ तपाईँलाई डर लाग्छ, तपाईँलाई डर लाग्छ। किन डर लाग्छ? किनभने तपाईँहरू छातीबाट चेस्ट ब्रिदिङ गर्नुहुन्छ। यदि हामी टकको स्टेजमा गयौँ अनि चेस्ट ब्रिदिङ होइन डायफ्रामेटिक ब्रिदिङ गऱ्यौँ भने के हुन्छ? हामीले रिल्याक्स फिल गर्छौँ अनि गजब तरिकाले अडियन्सलाई प्रभाव पार्ने हिसाबले बोल्न सक्छौँ। त्यही भएर हामी बोल्दाखेरि हाम्रो भोइस बोल्ड हुनको लागि, हाम्रो भोइस मानिसले मन पराउनको लागि के हुनुपर्छ? हामीले डायफ्राम कम्पन हुने गरेर बोल्नुपर्छ, हामीले डायफ्रामेटिक ब्रिदिङ गर्नुपर्छ। अब आउनुहोस् एउटा प्र्याक्टिकल गरौँ, प्र्याक्टिकल गरौँ न, गर्नु पऱ्यो नि त होइन, क्लासमा आएपछि। ल यसो गर्नु त, सबैजनाले दुई हात यसरी देखाउनुहोस् त, दुई हात देखाउनुहोस् है। यो दुई हातलाई तपाईँले के गर्नु होला, हाम्रो यो छाती र पेटलाई छुट्याउने यो भाग छ नि, यो रिब के रिबनिर यहाँनिर दुईटा हात यसरी यो अलिकति भित्र छिरेको भाग छ नि, यहाँनिर राख्नुहोस् त दुवै हातलाई। सबैले गर्ने साथीहरू, सबैले गरौँ, सबैले गर्ने, सबैले गर्नु पऱ्यो। या त क्लासमा आउनु भएन न त गर्नु पऱ्यो नि त, सबैले गरौँ। सबैले दुई हातले गर्नुहोस् त, यहाँनिर कहाँनिर राख्ने, छाती र पेटको बिचमा यहाँनिर जुन करङ छ नि होइन, करङ र पेटलाई छुट्याउने यो भाग छ नि, यहाँनिर राख्नुहोस् त, सबैले यहाँ राख्ने। गुड, मैले पनि राख्छु। अब एउटा एक्सर्साइज गर्छु। अब यहाँ हात राखेपछि के गर्नु पर्यो त? हाँस्नु पर्यो, गजब तरिकाले हाँस्ने, हाँस्नु हाँस्नु हाँस्ने। कहाँबाट विकासानन्द आयो होला। पक्नुहोस् त, तपाईँहरू त्यसरी हाँस्दाखेरि के भयो? तपाईँले हात राखेको ठाउँमा भाइब्रेसन आयो कि आएन? त्यहाँनिर तलमाथि तलमा भित्र बाहिर भित्र बाहिर गऱ्यो नि, यस, त्यो हो डायफ्राम। हामीले बोल्दाखेरि पनि त्यो डायफ्राम कम्पन हुने गरेर बोल्नुपर्ने रहेछ, अनि बल्ल हाम्रो भोइस बोल्ड हुने रहेछ। त्यो भोइस बल्ल मानिसहरूले मन पराउने रहेछन् र हामीले बोलेको शब्दको अथवा हामीले बोलेको जुन कुरा छ त्यसको प्रभाव पर्ने रहेछ अडियन्समा। बात ऐसा है, बुझ्यो नि? यस्ता धेरै एक्सर्साइजहरू छन् साथीहरू, हामी जो चाहिँ रियल क्लासमा तपाईँलाई वान टु वान तपाईँलाई के चिज आवश्यक छ त भनेर सिकाउँछौँ। रियल क्लास सोमबारबाट सुरु हुन्छ। यो यसले विज्ञापन गर्छ। गुड, आउनुहोस् एकछिन एकछिन, रमाइलो कुरा के को विज्ञापन, अब रमाइलो कुरा गरौँ त। डिस्कभर your self. मित्रहरू, अब तपाईँलाई म्यानमारतिर लैजान्छु ल। मैले काठमाडौँबाट म्यानमारतिर लैजान्छु, नेपालबाट म्यानमार। ल हेर्नुहोस्, म्यानमार जाउँ। म्यानमारको एउटा सहर नजिकै एउटा ठुलो माटोको ढिस्का थियो। म्यानमारको एक सहर नजिकै एउटा ठुलो माटोको ढिस्का थियो। त्यो माटोको ढिस्कालाई मानिसहरूले फोहोर फाल्नको लागि, ढल निकास गर्नको लागि, आची गर्नको लागि, थुक्नको लागि, पिसाब फेर्नको लागि, पान खाएर पिच्च थुक्नको लागि प्रयोग गर्थे। केलाई? त्यो ठुलो माटोको ढिस्कालाई। एकचोटि के हुन्छ भने त्यो सहरका मेयरले त्यो माटोको ढिस्कालाई हटाएर त्यहाँ बाटो बनाउने योजना पास गर्छन्। त्यसको लागि त्यो सहरवासीहरूलाई जनश्रमदान गर्नको लागि त्यो माटोको ढिस्का, त्यो जुन ठुलो पहाड छ नि, त्यो पहाड खन्नको लागि पठाइन्छ कि। अनि सहरवासीले के गर्छ मित्रहरू, पुरै घरबाट घन, कोदालो, त्यस्तै गरेर गैँची, खन्ती है, के के हुन्छ भनौँ न, छिनो है, यावत यावत कुराहरू, ज्याबलहरू लगेर उनीहरू के गरे, त्यो पहाड अथवा त्यो ठुलो माटोको ढिस्कालाई खन्नको लागि गए। जब ती सहरवासीहरूले त्यो माटोको ढिस्कालाई खन्दै थिए, खन्दै थिए, खन्दै थिए, अचानक त्यो माटोको ढिस्काभित्र के रहेछ, ठुलो बुद्धको सुनको मूर्ति रहेछ, जुन मूर्तिलाई माटोभित्र पुरिएको रहेछ। भएको के रहेछ भन्नु होला मित्रहरू, कुनै धेरै वर्ष पहिले त्यो सहरमा शत्रुले आक्रमण गरेछन् र त्यो शत्रुबाट सुनको बुद्धको मूर्तिलाई जोगाउनको लागि सहरवासीले त्यो बुद्धको माथि बुद्धको मूर्तिलाई धेरै माटो जम्मा गरेर माटोले पुरेका रहेछन् कि। त्यसपछि त्यहाँ आक्रमण भयो, शत्रुहरूले आक्रमण गरे अनि शत्रुहरू आफ्नो बाटो लागे अनि नयाँ जेनेरेसन आयो। नयाँ जेनेरेसनलाई थाहै भएन कि त्यहाँ बुद्धको मूर्ति छ भन्ने। त्यहाँ माटोले पुरियो बुद्धको मूर्तिलाई, अझै थपियो, माटोले पुरियो पुर्यो, अनि मान्छेले त्यसलाई फोहोर फाल्ने ठाउँ बनाए। कसैलाई पनि थाहा भएन कि माटोको ढिस्काभित्र बुद्धको सुनको मूर्ति छ भन्ने। तर त्यत्रो सबैले थुक्ने, सबैले आची गर्ने, सबैले फोहोर फाल्ने माटोको ढिस्काभित्रबाट त्यो सुनको बुद्धको मूर्ति त्यो बेला डिस्कभर भयो जब त्यो माटोको ढिस्कामा घन, गैँची, कोदालो, कुटो चलाइयो। मित्रहरू, हामी पनि त्यही माटोको ढिस्का हौँ जहाँ सबैले थुकेका छन्, फोहोर फ्याँकेका छन्, यसले गरी खाँदैन, यो काम लाग्ने मान्छे होइन, यो केही गर्दैन भनेर मान्छेले के ह्युमिलेट गरेको छ, हामीले आत्मग्लानीले युक्त बनाएका छन्। तर हामीले आफूलाई चिन्न सकेका छैनौँ र हामी भित्र पनि त्यो सफल, त्यो सुनको बुद्ध छ भनेको तपाईँभित्र एउटा सफल मान्छे छ, त्यो मान्छेलाई बाहिर निकाल्नको लागि घन चल्न जरुरी छ साथी, छिनो चल्न जरुरी छ, गैँची चलाउन जरुरी छ, कुट्टो चलाउन जरुरी छ। कहिलेकाहीँ कुट्टो अरू कसैले पनि चलाइदिनुपर्छ कि, बुझ्नु त, डिस्कभर योरसेल्फ। ल हेर्नुहोस्, तपाईँले जानिराखेको सुनिराखेको एउटा म कहानी सुनाउँछु, ध्यान दिएर सुन्नुहोस् त। एउटा ठुलो चट्टानबाट मूर्ति बन्नको लागि के चाहिन्छ? त्यो मूर्ति बन्न अनावश्यक चिज हुन्छ नि, त्यो चिज हटाइदिनुपर्छ, यस, अनि बल्ल त्यो मूर्ति बन्छ। त्यस्तै हामीसँग पनि कति धेरै अनावश्यक चिजहरू छन्। कोही व्यक्ति चाहिएको छ जसले छिनो चलाइदियोस्, कोही व्यक्ति चाहिएको छ जसले घन चलाइदियोस्, कोही यस्तो व्यक्ति चाहिएको छ जसले कुटो चलाइदियोस्। अब हेर्नुहोस्, एउटा रमाइलो कुरा भएछ, सुन्नु पऱ्यो ल, रमाइलो कुरा त सुन्नु पऱ्यो नि त, गजब कुरा सुनाउँछु म तपाईँहरूलाई। सुन्नुहोस् त, आज म तपाईँलाई विभिन्न स्टोरीहरू सुनाउँछु। आज सुनेका स्टोरीहरू तपाईँले अरूलाई पनि सुनाउनुहोस् ल। ए पब्लिक स्पिकिङ भनेको छ, फेरि स्टोरी भन्छ यो सरले। सुन्नुहोस् त, तपाईँले बाराक ओबामाको नाम सुन्नुभएको छ? बाराक ओबामा जब बोल्न थाल्छन् मानिसहरू पुरै मन्त्रमुग्ध भएर बाराक ओबामाको कुरा सुन्छन्। जस्तो अमेरिकामा धेरै राष्ट्रपतिहरू भए, तीमध्ये पनि बाराक ओबामालाई मानिसले छुट्टै तरिकाले रेस्पेक्ट गर्छन्, सम्मान गर्छन्। किन? किनभने बाराक ओबामाको छुट्टै खालको वाक कला छ। नेपालमा पनि मदन भण्डारीलाई मानिसले कस्तो तरिकाले सुन्छन् नि, अथवा उनलाई उनको वाक कलालाई उनीहरू सम्मान गर्छन्। ल सुन्नुहोस् त, बाराक ओबामालाई एकचोटि पत्रकारहरूले सोधेछन् कि ओबामाज्यू, ओबामाज्यू, तपाईँ यस्तो गजब तरिकाले मानिसहरूलाई स्पेल बाउन्ड बनाउने गरेर, मन्त्रमुग्ध बनाउने गरेर कसरी बोल्न सिक्नुभयो भन्दा बाराक ओबामाले के जवाब दिए सुन्ने?
नमस्कार सर, नमस्कार। म एकछिनमा आउँछु।
बाराक ओबामाले के जवाब दिए भने, पत्रकार बन्धुहरू, म मानिसहरूको मन जित्ने गरेर बोल्न सक्ने कला विकास गरेँ। किनभने जब म सानो थिएँ, म सानो छँदा मेरी हजुरआमाले मलाई विभिन्न कथाहरू सुनाउने गर्नुहुन्थ्यो र हजुरआमाबाट सुनेका कथाहरू मैले जस्ताको तस्तै मेरा साथीहरूलाई सुनाउने गर्थेँ।
7 बजीतिरबाट जमघटाको तयारी हो। होइन सर, मलाई यस्तो अहिले राम्रो लागेको यहाँको तयार चलिरहेको चलिरहेको यो जुन सूर्य छ खासै क्लियर भइरहेको छैन।
यसरी विभिन्न कथाहरू साथीहरूलाई सुनाउँदा सुनाउँदै सुनाउँदा सुनाउँदै मेरो यो वाककला विकास भयो, म राम्रोसँग बोल्न सक्ने वक्ता बने भनेर बाराक ओबामाले भनेका छन्।
अनि हिजो उहाँले क्लियर पनि पार्नुभयो, फेरि मैले समयमा पनि भनेको त्यो गाइडहरू साथीहरू पनि पहिला हामी के अरे नि पाइरहेन।
भनेको अर्थ के छ भने एउटा गुड पब्लिक स्पिकर बन्नको लागि हामीले गुड स्टोरी टेलिङ स्किल पनि सिक्नुपर्छ कि। ल आउनुहोस्, अब स्टोरीतिर जाउँ नि त।
अनि त्यसपछि मैले कति सम्झेको छ नाम निकालेपछि तपाईँबाट आउने।
ल सुन्नुहोस्, एकजना कुनै देशमा राजा रहेछन् है, राजाको चाहिँ छोरा रहेन रहेछन् कि।
हजुर हजुर,
एउटा परम्परा के हुन्छ भने राजा मरेपछि राजाको जेठो छोरा चाहिँ राजा हुने चलन हुन्छ क्यारे।
अनि त्यही समस्या पऱ्यो। यताउता। अब जस्तो मोबाइल फेरि चार्जिङ गरी गएर सेयर गर्ने समस्या भयो भने ठाउँको बारेमा गर्छ भन्ने भइरहेको थियो।
राजाको एउटा पनि छोरा छैन, एकजना मात्रै छोरी। त्यो छोरीको पनि एउटा प्रब्लम रहेछ। प्रब्लम के रहेछ भने छोरीले त बिहे नै गर्दिन भन्छ बा है, समस्या पर्यो। अनि राजाले धेरै अनुनय विनय गर्छन्, छोरी तिमीले बिहे गर्नुपर्छ नि बाबा, बिहे त गर्नु पर्यो, अनि म मरेपछि कसले राज्य चलाउँछ त अनि भनेर।
पहिला काठमाडौँतिर आउनु समय पाउँदैन होला, अहिले चाहिँ सुर्खेत शाखामा आउँछु।
अनि छोरीले एउटा शर्त राखेछ, ड्याडी ड्याडी म बिहे त गर्छु हजुरले भनिस्यो, तर म त्यस्तो व्यक्तिसँग बिहे गर्छु जसले हाम्रो दरबारभन्दा अगाडिको पोखरीमा हाम फालेर सकुशल पौडी खेलेर बाहिर निस्किन्छ, त्यस्तो महान भनौँ न पौडीबाजसँग म बिहे गर्छु त भन्ने शर्त राखे कि। त्यो राखेपछि अब हुन्छ नि, अब कति बेला यहाँ लगाइरहेको छ, कति अनम्यारिडहरूलाई चाहिँ के लागिरहेछ भने विशेष गरी जेन्ट्सहरूलाई, ए त्यस्तो पो, त्यो त मै जान्थेँ जस्तो लाग्यो। ल भनौँ भनौँ, कहाँ पोखरी त्यस्तो सामान्य रहेछ त? अनि पोखरी त गजब रहेछ नि त। पोखरी के रहेछ भने डरलाग्दा सर्प, गोही, सार्क माछाहरूले युक्त रहेछ क्या पोखरी। कोही व्यक्ति पोखरीमा हाम फाल्यो कि झ्याम्मै गोहीले खाने, सार्क माछाले आफ्नो शिकार बनाउने, कोही पनि जिउँदो मान्छे बाहिर निस्किन नसक्ने त्यस्तो डरलाग्दो पोखरी रहेछ। अनि त्यो राजकुमारीको शर्त के भयो, जसले त्यो पोखरीमा हाम फालेर पौडी खेलेर सकुशल निस्किन्छ त्यो व्यक्तिसँग मात्रै बिहे गर्ने शर्त। अब के भयो, राजाले कान्तिपुरमा विज्ञापन छपाएछन् कि के भन्दै छपाएछन् भनेको त म मेरी छोरीको बिहे गराउन चाहन्छु, मेरी राजकुमारीको त्यस्तो वरसँग बिहे गराउन चाहन्छु जसले यो पोखरीमा हाम फालेर सकुशल बाहिर निस्किन्छ र उसँग मैले मेरो छोरीको बिहे मात्रै होइन, मैले के गर्छु सिङ्गो राज्य चलाउने अवसर पनि म दिन्छु भनेर विज्ञापन छापियो। अनि निश्चित दिन तोकियो, मानौ मङ्सिरको 15 गते भनेर दिन तोकियो। मङ्सिरको 15 गते विभिन्न देशहरूबाट महान महान पौडीबाजहरू आए त्यहाँ, मैहौँ भन्नेहरू है, टक्क आए, सबजना टिकट काटेर लाइनमा उभिए, किन पोखरीमा हाम फाल्ने अनि त्यसपछि सकुशल बाहिर निस्किने अनि राजकुमारीसँग बिहे गर्ने अनि राज्य चलाउने भन्नको लागि आए त्यो प्रतियोगिताको लागि। निश्चित दिन तोकियो। त्यो दिन पुरै दरबार अगाडि ध्वजा, पताका, बलुनहरू रहेछ, ब्यान्ड बाजा, पञ्चे बाजा सब रेडी गरेको छ। त्यहाँ चाहिँ पुरा पत्रकारहरू पनि गएको रहेछ है, ऋषि धमला होइन, त्यो रवि लामिछाने, हाम्रो चाहिँ त्यो शिशिर भण्डारी, भाग्य नेउपाने, म भाग्य नेउपाने होइन, गएको रहेछन्। अनि के भयो, त्यहाँ लाइनमा उभिएका थिए मान्छेहरू। उभिँदा उभिँदै एकदम बलिया बलिया पौडीबाज मध्ये पहिलो पौडीबाज टक्क गएछ पोखरीमा। म त हाम फाल्छु भन्दा यसो हेर्छ त पोखरीबाट चाहिँ एउटा गोहीले आउलास भन्दै गएछ, अबै डरायो त। अनि अर्को गएछ, म त हाम फाल्छु भन्दै गयो, सार्क माछाले आउलास साथी अबै सक्दिनँ, पछाडि गयो। जति जति मान्छे पौडी खेल्न जान्छ कसैले पनि पौडी खेल्ने हाम फाल्ने साहस गर्दैन बा है। अब त राजालाई टेन्सन भयो, कसैले पनि पोखरीमा हाम फालेन, छोरीको बिहे नहुने बोलो, बर्बाद भयो बरु भन्दै टेन्सनमा थिए राजा। अनि अन्तिममा चाहिँ एउटा म जस्तै दुब्ले दुब्ले पातले पातले मान्छे रहेछ क्या है। राजालाई के लागेछ भने कस्तो कस्तो बलिया त हाम फाल्न सकेको छैन, यसले के गरिहाल भनेको त अन्तिममा त त्यही दुब्ले मान्छे झ्याम्मै पोखरीमा हाम फालिरहेछ बा है। मान्छेहरूलाई लाग्यो अब यो पोखरीमा हाम फाल्यो, अब गोहीले खान्छ कि सार्क माछाले खान्छ नि बरु भनेर मान्छे डराउँदै थिए। हेर्दा हेर्दै त त्यो पोखरीमा हाम फालेको मान्छे त टक्क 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 गरेर पौडी खेलेर बाहिर निस्केर हात पो हल्लाइरहेछ बा है। अनि पुरा पत्रकारहरू अनि गएर त्यो मान्छेलाई सोधेछ कि ओहो तपाईँ त कसैले हाम फाल्न नसकेको पोखरीमा हाम फालेर सकुशल बाहिर निस्किन सफल हुनु भएको छ, तपाईँले अत्यन्तै सुन्दरी राजकुमारीसँग बिहे गर्ने मात्रै होइन कि सिङ्गो राज्य चलाउने अवसर पाउनु भएको छ। ल भन्नुहोस् त हजुर, भविष्यको राज्य कसरी चलाउने योजना छ तपाईँको, ल भन्नुहोस् त, हामी जनता जान्न चाहन्छन् भन्दा त्यो मान्छेले हस्याङ फस्याङ गर्दै भन्छ कि ए मोराहरू, मैले भविष्यको राज्य कसरी चलाउँछु भनेर बताउनुभन्दा पहिला मलाई यो बताऊ कि म पोखरीमा हाम फाल्न डराएर भित्रभित्र थुरुर काँपिरहेको बेला मलाई पछाडिबाट धक्का मारिदिने कुन चाहिँ थियो भन्थ्यो अरे कि। भनाइ गर्दै रहेछ भने उसलाई पनि पोखरीमा हाम फाल्न चाहिँ डरै लागेको रहेछ, तर अरू कसैले धक्का मारिदिएर पोखरीमा लडाइदिएको रहेछ। ए बाबा, जब पोखरीमा लड्यो त्यसपछि त पौडी नखेलेर सुख, जसरी पनि पौडी खेलेर बाहिर आउनु पर्यो नि त। भन्न खोजेको कुरा के भने नि मित्रहरू, कहिलेकाहीँ हामीहरू म यो गर्छु यो गर्छु भन्छौँ, म पनि गजब तरिकाले बोल्छु, युट्युब च्यानल सुरु गर्छु, म पनि गुड पब्लिक स्पिकर बन्छु, तर हामीले सुरुवातै गर्दैनौँ कि, बुझ्नु भएन। हामीसँग खुबी छ तर त्यो खुबीलाई हामी प्रयोगै गर्दैनौँ। त्यो बेलामा कोही यस्तो व्यक्ति चाहिने रहेछ जसले अलिकति धक्का मारिदियोस्, बुझ्नु भएन। यस यो सोमबारदेखि शुक्रबारको क्लास भनेको के रहेछ, त्यही धक्का मार्ने क्लास हो क्या। तपाईँलाई लडाइँ पऱ्यो, लडाएपछि तपाईँले त जसरी पनि प्रगति गर्नु छ नि त। त्यस्तै भएछ एकचोटि के भएछ भने मित्रहरू, एउटा कुखुराको अन्डालाई यो चिलको अन्डालाई चाहिँ कुखुराको अन्डासँगै कोरल्न लगाइएछ, अनि कुखुराको बच्चासँगै चिलको बच्चा पनि हुर्किएछ है, हुर्कियो। पछि त एउटा अनौठो घटना घट्यो कि त्यो कुखुराको बच्चासँग हुर्केको जुन चिलको बच्चा थियो नि, त्यो कहिल्यै पनि उड्दैन बा है। आफूसँग आकाशमा उड्ने क्षमता छ, तैपनि सङ्गत कोसँग भयो, मुर्गीहरूसँग भयो कि कुखुराहरूसँग भयो, अनि ऊ कहिले पनि आकाशमा उड्ने साहस गर्दैन। त्यसपछि त्यो रिसर्चरलाई एकजना चाहिँ अध्येता रहेछन्, उनलाई बहुत टेन्सन छ, होइन आफूसँग त्यत्रो इगलको जिन भएर रगत भएर पनि किन नउडेको होला त भनेर साँच्चै यो उड्न सक्दो रहेछ कि रहेन रहेछ भनेर त्यो इगलको जुन बच्चा थियो नि, त्यो चिलको बच्चा, त्यो चिलको बच्चालाई समातेर ती रिसर्चर कहाँ जान्छन्, ती अध्येता अनुसन्धानकर्ता ठुलो पहाडको चट्टानमाथि जान्छन्। अनि जुन चिल थियो नि, चिलको बच्चा थियो नि, चिलको बच्चालाई हातमा समातेर साथी नउड्ने भनेर चाहिँ जब त्यो चट्टानबाट यसरी के गिराइदिएको थियो, अब चिलको बच्चासँग दुईटा मात्रै विकल्प, either to die or to fly, या त मर्ने या त उड्ने। अनि जब या त मर्ने साथी या त उड्ने विकल्पमा उसले के गर्यो, भित्रैबाट आफ्नो शक्तिलाई निकाल्यो र गर्दै आकाशमा रियल अर्थमा उसले आफूलाई चिन्यो कि त्यो दिन मात्रै उसले ए म चिलको बच्चा रहेछु भनेर चिन्यो। यस, हामीलाई पनि कहिलेकाहीँ त्यो चट्टानबाट गिराइदिने मान्छे चाहिन्छ कि, बुझ्नु भएन? नत्र भने सधैँ त्यही मुर्गी भएर त्यही मुर्गीकै सङ्गतमा त्यही भुइँमा चाहिँ चारो खोज्दै खाँदै गएर बस्छौँ हामी। त्यही भएर आफूलाई चिन्नुपर्छ मित्रहरू। जबसम्म हामीले आफूलाई चिन्दैनौँ तबसम्म हामी जिन्दगीमा प्रगति गर्न सक्दैनौँ।
हजुर।
कम्फर्ट जोनबाट बाहिर नआएसम्म मान्छेले जिन्दगीमा प्रगति गर्दैन। तर हामीसँग धेरै खुबी छ, त्यो खुबीलाई चिन्नु पर्यो मात्रै मेरो भनाइको अर्थ त्यो हो। ल आउनुहोस् त, एउटा गजब कुरा गर्छु म तपाईँहरूसँग।
हजुरले पढ्नु सरले भएको छ।
Humble bumble bee. Humble bumble bee भनेको एउटा माहुरीको प्रजाति हो मित्रहरू। त्यो हम्बल बम्बल बीको जुन शरीर छ नि मित्रहरू, शरीर बहुतै ओजनदार हुन्छ अरे कि, तर उसको जुन पखेटा छ नि त्यो ओजनदार जिउलाई हावामा तैर्याउने जुन पखेटा छन् ती पखेटा बहुतै मसिना हुन्छन् रे। खासमा यो वैज्ञानिक हिसाबले भनौँ या भनौँ एरोनोटिकल इन्जिनियरिङको हिसाबले, हवाई उडानको जुन इन्जिनियरिङ हुन्छ नि त्यो हिसाबले क्यालकुलेट गर्ने हो भने त्यति मसिना पखेटाले त्यति ठुलो जिउलाई त्यति धेरै वेटलाई हावामा तैराउन सक्दैन रे कि।
अब सरहरूले फेरि कस्तो भने हजुरले चाहिँ अब हामीलाई चाहिने हामीलाई सरहरूले हामीलाई सरहरूले हामीलाई पढाएर स्पेसल्ली अब केही चिजहरू चाहिएको चाहिँ केही चिजहरू पनि पार्टमा सरहरूले हामीलाई पढाएर हामीलाई अगाडि बढाउनु सर।
तैपनि हम्बल बम्बल बी युगौँदेखि हावामा उडिरहेको छ। किन होला भन्नुहोस् त? किनकि हम्बल बम्बल बीलाई म उड्न सक्दिनँ भन्ने थाहा छैन कि। अब त्यसलाई हामीसँग रिलेट गर्नु त हामी के भन्छौँ, म बोल्न सक्दिनँ, किन?
हजुर।
किनकि मसँग राम्रो इङ्ग्लिस छैन भन्ने थाहा भयो कि हामीलाई, बुझ्नु भएन? म राम्रोसँग बोल्न सक्दिनँ किनकि मैले धेरै पढाएको छैन।
सरले अब अब चाहिँ हामीले गाउँ सरको सरलाई तपाईँहरूले सर।
म राम्रोसँग बोल्न सक्दिनँ किनकि मेरो नाक चुच्चो छ। म राम्रोसँग बोल्न सक्दिनँ किनकि मैले प्र्याक्टिस गरेको छैन। म राम्रोसँग बोल्न सक्दिनँ किनकि म गाउँमा जन्मेको। म राम्रोसँग बोल्न सक्दिनँ किनकि मैले सरकारी स्कुल पढेको।
हजुर सरले हजुरले अब सरले धेरै हजुर।
धेरै कुरा हामीलाई आफू बोल्न नसक्ने कुराको धेरै कुरा थाहा भयो कि, धेरै कुरा थाहा भयो भने मान्छेले प्रगति गर्दैन कि, बुझ्नु नि?
उपाध्याय सिकाइदिएर थाहा छ, उहाँहरूले नै हामीलाई सिकाउँछ, किनभने त्यहाँ त कम्प्युटरको बेसिक हामीलाई छैन, बेसिक चाहिन्छ।
अझै बुझ्नु भएको छैन, पख्नुहोस्, म अर्को उदाहरण दिन्छु अनि बुझ्नुहुन्छ।
त्यो लागि सरले हामीलाई कोडिङ कोडिङ गर्नु हामीलाई पनि त्यहाँ सरले आइडिया दिएको छ, हामीलाई पनि आइडिया दिएर मात्रै यता आइसिटीको नलेज लिएर भयो
कस्तो रहेछ भने मित्रहरू, आगो बल्न के चाहिन्छ भन्नुहोस् त? अक्सिजन चाहिन्छ। यस, गुड, आगो बल्न अक्सिजन चाहिन्छ। हो, थोमस अल्भा एडिसनको पालामा पनि त्यही भनिन्थ्यो कि आगो बल्न अक्सिजन चाहिन्छ, त्यही भएर हामीले यो बन्द भाँडोभित्र बल्न सक्ने खालको चिम भनेको बल्ब बनाउन सकिँदैन भनेर वैज्ञानिकहरूले विश्वास गर्थे।
हामीलाई पढ्नु सर।
वैज्ञानिकले के भन्थ्यो भने बिजुलीको बल्ब बनाउन सम्भव छैन, किनभने बिजुलीको बल्ब भनेको त एउटा क्लोज बन्द भाँडो हो, त्यो बन्द भाँडोभित्र आगो बाल्न कहाँ सकिन्छ त? सकिँदैन, किनकि आगो बल्न त अक्सिजन चाहिन्छ भनेर धेरै जसो वैज्ञानिकहरूले विश्वास गर्थे। उनीहरूलाई के थाहा थियो? आगो बल्न अक्सिजन चाहिन्छ भन्ने थाहा थियो।
अब हजुरले कम्प्युटर अलरेडी नलेज अब हामीलाई भइरहेको छ।
त्यही भएर उनीहरूले कहिल्यै पनि बल्ब बनाउने कोसिस गरेनन् कि। तर त्यही ठाउँमा यो मूर्ख छ नि, यो हामीलाई मूर्ख, यहाँ हाम्रो थोमस अल्भा एडिसन, यिनीहरू त खासै पढेका थिएनन्, यिनलाई चाहिँ आगो बल्न अक्सिजन चाहिन्छ भन्ने पनि थाहा रहन्छ। अनि यिनी खालि बल्ब बनाउने कोसिस गरेको छ, यसरी बन्थ्यो कि यसरी बन्थ्यो कि भनेर छ ट्राई गरेको छ। गर्दा गर्दै 9999 भन्ने कहानी त सुन्नु भएको छ नि त तपाईँहरूले, होइन? पटक पटक ट्राई गर्दा गर्दै गर्दा गर्दै बन्यो त, बल्यो त बल्ब, होइन? भन्न खोजेको कुरा के हो भने कहिलेकाहीँ हामीले आफू गर्न सक्दिनँ भन्ने कुरा धेरै थाहा हुन्छ कि हामीलाई, होइन? म सफल हुन सक्दिनँ, किन सक्दिनँ? किनकि म महिला। म सफल हुन सक्दिनँ किनकि म बुढो भइसकेँ। म सफल हुन सक्दिनँ किनकि मेरो इङ्ग्लिस राम्रो छैन। म सफल हुन सक्दिनँ किनकि यो ताराजी जस्तो फर्र बोल्न सक्दिनँ। त्यस्तो होइन मित्रहरू, यहाँ कहीँ पनि गोल्डन रुल छैन।
त्यही त सर।
तपाईँ आफूले सफल भएर देखाउने र रुल बनाउने हो कि। ल आउनुहोस्, अझै बुझ्नु भएको छ, अब कुरा बुझिन्छ है त। गजब कुरा गर्छु म तपाईँहरूसँग। जस्तो आकाशमा उड्ने प्लेन कसले बनाएको भन्यो भने त जवाफ दिनुहुन्छ नि है, राइट ब्रदर्स भनेको राइट दाजुभाइले के गरे, आकाशमा उड्ने जहाजको आविष्कार गरे। पक्नु पक्नु पक्नु, 1903मा जब उनीहरूले हवाई जहाजको विकास गरे नि, त्यो बेलाका एकदमै ख्यातिप्राप्त नाम चलेका गणितज्ञको नाम हो Samuel P Langley.
हजुरले पर्सनल वेबसाइट स्कुलको वेबसाइट हजुर।
Samuel P Langley भन्ने ती सबैले मानेका जो गणितज्ञ थिए नि, उनले गणितीय हिसाबले के प्रमाणित गरेका थिए भने आकाश भनेको मानिस उड्नको लागि होइन, आकाश भनेको चराचुरुङ्गी उड्नको लागि हो।
हजुरको वेबसाइट हजुर।
कहिले पनि मानिसले आकाशमा उड्ने यन्त्र बनाउन सक्दैन भनेर गणितीय हिसाबले नै, गणितीय सूत्रले नै प्रमाणितै गरिदिएका थिए।
हजुर,
जो जसले यो सूत्र पढे नि, भन्नु जो जसले यो गणितको फर्मुला पढे उनीहरूले कहिले पनि त्यो प्लेन बनाउने ट्राई गरेनन् कि। बिचरा यी राइट दाजुभाइ त ग्यारेजमा काम गर्थे होइन, साइकल बनाउने ग्यारेजमा, यिनीहरूलाई चाहिँ त्यो थाहा थिएन क्या। उनीहरू चाहिँ कसरी बन्छ भनेको छ ट्राई गरेको छ, कसरी बन्छ भनेको छ ट्राई गरेको छ, अनि त बन्यो त। त्यही भएर मित्रहरू मैले भन्न खोजेको कुरा के हो भने कहिलेकाहीँ हामीले विभिन्न कारणहरू खोज्छौँ कि, कारण खोज्छौँ भने म यो यो कारणले सफल हुन सक्दिनँ, म यो यो कारणले अगाडि बढ्न सक्दिनँ, यो यो कारण छ, यो यो अवरोध छ, अनि म सफल हुन, यो भएपछि कहाँबाट मान्छे सफल हुन्छ त? त्यही भएर सधैँ आफ्नो लक्ष्यलाई हेर्नुहोस्, म सक्छु, म सक्छु, म सक्छु। ल एउटा एक्सर्साइज गरौँ न त, ल गर्ने एक्सर्साइज ल गरौँ त। सबैजनाले यसो गर्नुहोस् त, तपाईँको सबैले गर्नुपर्छ है साथीहरू, गरेन भने त मजा आउँदैन नि त। सबैले यसो गर्नुहोस् त, तपाईँको हात छ नि यो पाम, के पाम भनेको हुन्छ हथकेला, पामकोबाट यो प्वाल छ नि, यो औँलाको प्वालको थ्रुबाट स्क्रिन हेर्नुहोस् त, मोबाइल स्क्रिन हेर्नुहोस् त।
के गर्ने रे? यस्तो गर्ने, आफ्नो आँखा र स्क्रिनको बिचमा आफ्नो यो हात यसरी राख्नुहोस् कि मैले जस्तै गरेर राख्नुहोस् त, ल सबै राख्नु। अब तपाईँले मोबाइल अथवा ल्यापटपको स्क्रिन हेर्नुहोस् त, स्क्रिनमा फोकस गर्नुहोस् त आफ्नो आँखालाई। अब फेरि हत्केलाका हस्तरेखामा फोकस गर्नुहोस् त, अब फेरि स्क्रिनमा फोकस गर्नुहोस् त, अब फेरि हत्केलाका हस्तरेखामा फोकस गर्नुहोस् त, अब फेरि स्क्रिनमा फोकस गर्नुहोस् त, अब हटाउनुहोस्। जुन बेला तपाईँले पक्नुहोस् त, जुन बेला तपाईँले स्क्रिनमा फोकस गर्नुभएको थियो नि, त्यो बेला हत्केलाका हस्तरेखा देख्नुभयो, देख्नु भएन। जुन बेला तपाईँले हस्तरेखामा फोकस गर्नुभएको थियो त्यो बेला स्क्रिन देख्नुभयो, देख्नु भएन नि त। यही हो क्या साथी, जब तपाईँले सम्भावनाहरूमा फोकस गर्नुहुन्छ नि, जब तपाईँले म गर्न सक्छु भन्ने कुरामा फोकस गर्नुहुन्छ, तपाईँले कहिल्यै पनि प्रब्लम देख्नुहुन्न। जब तपाईँको ध्यान म सक्दिनँ भनेर प्रब्लममा मात्रै ध्यान हुन्छ भने कहिल्यै पनि तपाईँले अवसर देख्नुहुन्न, सम्भाव्यता देख्नुहुन्न। त्यही भएर म सक्छु, म गर्न सक्छु, म बोल्न सक्छु, म अगाडि बढ्न सक्छु, म सफल। एउटा गजब कुरा गर्छु म तपाईँहरूसँग, जस्तो कि भगवानको डिक्सनरीमा एउटा मात्रै शब्द लेखेको हुन्छ, भन्न सक्नुहुन्छ के लेखेको हुन्छ? तथास्तु। भगवानको डिक्सनरीमा लेखिएको एउटा मात्रै शब्द हो तथास्तु। जस्तो कसैलाई ल तिमीले इच्छाको कुरा पुरा होस् भन्नुको लागि के भन्नुहुन्छ भगवानले? तथास्तु भन्नुहुन्छ नि, होइन? यदि तपाईँले म खत्तम छु, म असफल छु, म नराम्रो छु, म रोगी छु,